हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ धेरै समय पछाडि हामी आमा छोरी चाहिँ पानीपुरीको मुकबाङ लिएर आएका छौँ। आज शनिबारको दिन मेरो छोरीको पनि छुट्टी हो नि त, सो त्यसैले आज चाहिँ छोरीले मम्मी केहीको मुकबाङ गरौँ न त, धेरै भयो मुकबाङ नगरेको पनि भन्दै थियो। त्यही भएर मैले चाहिँ पानीपुरी खाऊँ न त भनेर मैले पानीपुरी बनाएको छु। हामी आमा छोरी 20-20वटा पानीपुरी लिएको छौँ। उसले पनि मै जतिकै पिरो पनि खान्छ नि त, सँगै बनाएको छौँ। अब 20-20वटा पानीपुरी लिएको छौँ, खान्छौँ है त। ल स्टार्ट। यसरी खाउँ कि कसरी खाउँ? यसरी खाउँ ल।
यसरी खान्छ ल।
म त पोखाउने छु नि, बसिसकेको छ। पुदिना लगाएको अलिक ठुल्ठुलो राखेको छु। कसरी खाने मैले को छिटै सकेन है।
एकदम मिठो। मम्मी जित्नु लाग्नुभयो।
पिरो पनि छ तर एकदमै मिठो। पिरो खानु सक्दैछौ?
अलिअलि त पिरो रहेछ।
ला चुइहाल्यो नि। म चाहिँ सधैँ पनि अमिलो खानै सक्दिनँ नि त, केहीमा पनि चटपटीतिर पनि अमिलो खानु सक्दिनँ। यहाँ पानीपुरी खानुलाई त अलिअलि अमिलो त लाउनै पऱ्यो, तर यो अमिलो चाहिँ अमिलो खानु सक्दैछिनँ म चाहिँ पिरो भन्दा नि।
मेरो त भाले
योभन्दा अगाडि पनि अरू खाजा पनि टन्न खाएर बसेको, अब अझ 20-20वटा पानीपुरी लिएर जानु त भन्नु। आमा छोरी पानीपुरीको मुकबाङ गरौँ न भन्ने छोरी साह्रै रहर गरेको अन्त, तर म चाहिँ अमिलो पिरो भन्दा नि अमिलो चाहिँ सकिनँ।
मुखमा हाल्दैछ।
कस्तो लाग्यो?
मिठो पिरो तर
सोचेको जस्तै पिरो खानुपर्छ मम्मी भनेको होइन नि। सदा जेमा पनि मम्मीलाई टप्ने, आज मम्मी फर्स्ट होला जस्तो चाहिँ।
पानी पुग्छ, यहाँ बनाएको चाहिँ पुगेन भने लु जित्नु त। मम्मीले जित्ने विचार गरे छोरीले। दाँत कुटेर सक्दै छैन म चाहिँ, थोरै अमिलो पनि कस्तो दाँत कुटिहाल्छ, त्यही भएर म त
म पानी लिएर आउँछु, नखानु है।
जितेको हो। ठिक छ, झन्डै चाहिँ मैले जितेको थिएँ।
म त रुम क्या हौ पिरोले।
आयो अमिलो पिरो सबै एकै ठाउँ भयो। ल साथीहरू, हामी चाहिँ पानीपुरी खाइसक्यौँ। अब तपाईँहरूले कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक गर्नुहोला, अन्त कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोमा आएर कमेन्ट गर्नुहोला। अनि कतिले हाम्रो भिडियो सब्सक्राइब नगरिकन हेरिरहनु भएको छ नि त, उहाँहरू सबैजनाले हाम्रो भिडियोलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।